नमस्कार, सबैजनालाई स्वागत छ। अहिले म पूर्वमा छु। पूर्वको भलिबलको यात्रा मेरो पनि रोचक बन्दै गइरहेको छ पछिल्ला केही वर्ष यता र यहाँ पूर्वमा आउँदाखेरि एउटा छुट्टै किसिमको भलिबलको एउटा त्यो अनुभूति जुन हुन्छ, कति छ के छ, ओहो एकदमै अर्ग्यानिक छ भलिबल यता। पूर्वको भलिबलले अहिले पछिल्लो समय जुन एनपिए लिग भर्खरै सम्पन्न पनि भयो, त्यहाँ पनि तपाईँहरूले देख्नुभयो होला कि प्रगति छ। अगाडिको दिनमा नयाँ नयाँ ट्यालेन्टहरू आइरहेका छन्, एकदमै राम्रो टिम छ, आफ्नो एउटा ब्रान्ड अफ प्ले सेट गरेको छ कोशी प्रदेशले। र यो कोशी प्रदेशको जब जब टिमको कुरा आउँछ, कोशी प्रदेशको एउटा भलिबलको पर्याय नै भन्दा हुन्छ अहिले पछिल्लो समय। विष्णु बस्नेत टिम क्याप्टेन कोशी प्रोभिन्सका, र मैले बारम्बार भन्ने गरेको छु भलिबल कोशी प्रदेशको भलिबलको पूर्वको भलिबलको अहिलेको पछिल्लो समयको पोस्टर बोय जसले ब्रान्डिङ गरिरहेको छ विष्णु बस्नेत। तपाईँहरूलाई मैले धेरै चिनाइरहनु पर्दैन, उहाँको बारेमा धेरै परिचय दिइरहनु पर्दैन। के कस्तो छ त उहाँको जर्नी, उहाँको अहिलेसम्मको करियरमा र प्लस कोशी प्रदेशको आगामी भलिबलको दिशा यानि फ्युचर, त्यसमा कतिका सहजता र कतिका अप्ठ्यारा बाटोहरू हुनेछन् त, यसको बारेमा पनि आज म कुराकानी गर्नेछु। सो यहाँहरूलाई म प्रेजेन्ट गर्दैछु the poster boy of Koshi province volleyball mister Bishnu Basnet, captain of Koshi. Bishnu, स्वागत छ।
धन्यवाद दाइ।
अब पूर्वमा आइरहँदाखेरि चाहिँ भेट हुन्छ विष्णुसँग, भर्खरै अब एनबिए लिग पनि भयो, कुरा गर्ने यसरी मौका मिलेको थिएन र पहिलोचोटि यसरी बस्दैछौँ। समग्रमा त एनबिए लिगबाट नै स्टार्ट गरौँ। कोशी प्रदेशको हामीलाई थाहा छ, धेरैले एकचोटि तारिफ पनि गर्नुभयो। व्यक्तिगत रूपमा तपाईँहरूले खेल खेल्नुभयो, त्यहाँ गएर खेलाडीको रूपमा खेलिरहँदा तपाईँहरूलाई चाहिँ कतिको सन्तुष्टि छ त्यो कुराबाट र यो चोटिको एनबिए किन खास थियो कोशीको लागि चाहिँ?
अब सबैभन्दा सुरुमा त हामीलाई चाहिँ एनबिए लिगमा चाहिँ सहभागी हुनु नै हाम्रो लागि चाहिँ अब भनौँ न खास थियो। अब हामी पाउँछौँ पाउँदैनौँ भन्नेवालामा थियौँ। जम्मा 8वटा टिम मात्रै सहभागी हुँदाखेरि हाम्रो प्रदेशले चाहिँ भाग लिन पाउने नपाउने नै हामी अन्यलमा थियौँ। त्यो भएको कारणले हामी छोटो समय मात्रै चाहिँ 2-4 दिन चाहिँ टिम सबै चाहिँ मिलेर कम्बिनेसन मिलायौँ यहाँ दमकमा। त्यसपछि हाम्रो पोखराको यात्रा सुरु भयो। हामी काठमाडौँ थियौँ, हामी सिनियर 3जना गेम खेल्न गएका थियौँ, अरू जुनियर बाहिर यताउता जानुभयो। गेम सोचे अनुसारै भइरहेको थियो। बिचमा थोरै आफ्नै कमी कमजोरीले गर्दाखेरि अझ जुन लक्ष्य जुन उयसमा चाहिँ हामीले उयो गरेका थियौँ त्यो चाहिँ हुन सकेन एनबिए लिगमा। तैपनि दर्शक महानुभावहरूले सबैले माया गरिदिनु भयो, धेरै आत्मबल चाहिँ बढायो एनबिए लिग पछि। अझ प्रदेशको चाहिँ टिम स्ट्रङ बनाउन पर्छ, प्रदेशबाट खेल्न पर्छ भन्ने चाहिँ मस्तिष्कमा चलिरहेको छ।
ठिक छ, अब यो भयो समराइज। अलिकति अब म तपाईँको ब्याकग्राउन्डमा, तपाईँको जिन्दगी अहिलेसम्म भलिबल खेलाडीको रूपमा यहाँसम्मको आरोह अवरोहहरूको बारेमा पनि बुझ्न चाहन्छु विष्णु। खास यो पूर्व जुन छ यो भेग, हामी फुटबलको लागि भनेर चिन्छौँ पूर्वलाई, विशेष गरी जस्तो उता सुदूरपश्चिमतिर गयो भने क्रिकेट भनिन्छ, बिचमा त्यो जुन पश्चिमाञ्चल गण्डकीको जुन एरिया छ त्यहाँ भलिबल भनेर चिनिन्छ, पूर्वलाई फुटबल भनेर। त्यो आइडेन्टिटी जुन जियोग्राफिकल एउटा आइडेन्टिटी छ, यसलाई कोशी प्रदेशको यो पहाडी हिमाली जिल्लाहरूले चाहिँ अलिकति परिवर्तन गरिरहेको देखिन्छ, जुन तपाईँहरूको यसमा धेरै नै योगदान पनि छ भलिबलको लागि। कतिको पाउनुहुन्छ माहौल पूर्वमा विशेष गरी भलिबलको लागि सोच्ने हो भने चाहिँ अहिले?
अब पूर्वमा हामीलाई अहिले चाहिँ भरिपूर्ण छ भनौँ न भलिबल चाहिँ हाम्रो लागि चाहिँ जति हुनपर्ने त्योभन्दा नि अझ बढी चाहिँ अहिले पछिल्लो समय प्रतियोगिताहरू सञ्चालनमा आइरहेका छन्। यसले गर्दा चाहिँ हामीलाई अझ चाहिँ सहज भइरहेको छ जीविकोपार्जन गर्न पनि र अब टिमलाई चाहिँ अझ तिखार्न भनौँ न एक हिसाबले गर्नुपर्दा कम्बिनेसन मिलाउने जानलाई चाहिँ हामीलाई एकदम सहज भइरहेको, टुर्नामेन्टहरू हेभिली भइरहेका छन्। अब पूर्वमा बिस्तारै भलिबल चाहिँ अब एउटा उयो गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। अब हाम्रो लागिलाई चाहिँ हाम्रो सिनियर दाईहरूले भलिबलप्रति माया देखाउनु हुने चाहिँ दर्शक महानुभावहरूले हामीलाई साथ सहयोग गर्दै आइरहनु भएको छ। अझै पनि यही साथ सहयोग चाहिँ आगामी दिनहरूमा पनि दिनुहुन्छ चाहिँ हामी चाहन्छौँ। अब हामीले अब पहाडी क्षेत्रमा चाहिँ अरू फुटबल क्रिकेट अरू सन्दर्भलाई जोड्दै गर्दाखेरि पनि अझ पूर्वको पनि पहाडी भेगमा चाहिँ भलिबलै धेरै रोजाइमा आउँछ, किनभने भूगोलै त्यही हिसाबको छ। छोटो थोरै सानो उयसमा पनि क्षेत्रफलमा पनि त खेल्न सकिने चाहिँ भलिबल भएको कारणले पूर्वको पनि तल तराई क्षेत्र जुन धरान सुनसरी त्यो साइड, अब झापा मोरङ त्यो साइड चाहिँ फुटबलको अलिकति वरीयता छ भलिबलभन्दा। गर्मी क्षेत्र तराई भूगोलमा। पहाडमा त भलिबल नै धेरै भलिबल नै हुन्छ। अब म आफै पनि पहाडी जिल्लाको मान्छे, माथि सोलुखुम्बुको, र भलिबलमा हेर्दै गर्दाखेरि पनि हाम्रो टिममा चाहिँ तराईको भन्दा पनि पहाडी भेगकै खेलाडीहरू चाहिँ धेर छन् हामीसँग।
तपाईँहरू त अब हिमाल पहाड पूर्वका धेरै ठाउँहरूमा गइरहनुहुन्छ, स्थानहरूमा खेलिरहनुहुन्छ। के छ यो विशेष, के छ यहाँको हावामा, यहाँको जुन रहन सहन छ, यहाँको जुन भनौँ न भौगोलिक अवस्था छ, के छ स्पेसल चाहिँ यो पूर्वको हावापानीमा भनौँ सबै कुराहरूमा?
स्पेसल त दाइ हाम्रो पूर्वमा त्यसै पनि आफू जन्मेको ठाउँ हो, छुट्टै आवास, अलिकति आफ्नो प्रदेश भन्ने बित्तिकै छुट्टै इनर्जी एकदम हुन्छ नि, त्यो स्वभावको चाहिँ शरीरमा त्यो आभास हुन्छ। र अर्को हिसाबले हेर्नुपर्दा गर्मी ठाउँ पनि छ तराईको चाहिँ, के अरे इन्डियाको बोर्डरदेखि लिएर हाम्रो चाइना बोर्डरसम्मको जिल्लाहरू जोडिएको भूगोल हो हाम्रो पूर्वमा। त्यो हुँदै गर्दाखेरि हामीलाई चाहिँ जाडो महिनामा चाहिँ बस्न असहज हुँदै गर्दा अथवा ट्रेनिङ गर्न असहज हुँदै गर्दाखेरि गर्मी स्थानमा झरेर ट्रेनिङ गर्न सकिन्छ हामी। र पछि धेरै गर्मी, अहिले यो जुन सिजन छ यो सिजनमा चाहिँ हामीलाई धेरै गर्मी हुने कारणले तराईमा नभएर पाहाडमा आएर पनि हामीले ट्रेनिङ गर्ने चाहिँ उयो छ, एक हिसाबको भूगोलको उयो छ। र एउटा त आफू जन्मेको ठाउँ भएर नि होला, एउटा छुट्टै आभास छ भनौँ न पूर्वको हावापानीमा चाहिँ। हजुर।
अब फेरि अब यो बिचमा यी कुराहरू त छँदै नै छन्, अझ फेरि त्यो एनबिएको मलाई अहिलेको भर्खरै सकेको भएर पनि होला धेरै मोमेन्टहरू याद छ भनौँ न। अझ सबैभन्दा चर्चित मोमेन्ट त यो चोटिको के रह्यो भन्दा एनबिएमा चाहिँ विष्णुको जुन हेडसट मोमेन्ट थियो त्यो चाहिँ होइन, विष्णु छेत्री अपोनेन्ट टिममा हुनुहुन्थ्यो। कस्तो थियो त्यसपछिको रियाक्सन, त्यो बेलाको अनुभूति कस्तो रह्यो भनौँ न अलिकति?
अब कस्तो भने झस्सा लाग्दाखेरि त्यस्तो उयो लागेको थिएन आफूलाई, त्यो अब त्यति माथि उचाइको चाहिँ कभर हलको माथि टपमा छोला छोड पनि त्यो चाहिँ उयो चाहिँ फुट्ला भन्ने त्योसम्मको सोचेको थिएन। तर हेडमा भन्दा पनि अलिकति आँखाको भागमा लागेको कारणले अलिकति असहज चाहिँ भएको थियो मलाई। अब त्यहाँ देखाउने कुरो भएन, भाइहरू थिए, जुनियर थिए होइन, अब भाइहरूले नै आफूले अनुहार चलाउन थाल्यो भनी अलिकति भाइहरूले चाहिँ अलिकति आफूले खेल्न पर्ने उनीहरूले गर्न पर्ने उयो चाहिँ गुमाउँछन् कि भनेर मैले केही रियाक्सन गरिनँ। अलिकति अब त्यही हो, खेल्दाखेरि लाग्छ, अपोनेन्टको प्लेयरले हानेको बल लागेको थियो चेक उफ्रिने क्रममा, त्यस्तो केही होइन। अब आफ्नै आफ्नै साथीभाइ भएर त्यस्तो खास केही लागेन, त्यस्तो दुःख मन छैन भनौँ न।
र भलिबलको कुरा गरिरहँदा विष्णु, हामीले विष्णु बस्नेतलाई जहिलेबाट देखिरहेका छौँ नेपालमा सायद त्यो जम्प सर्भिस, त्यो स्पिड होइन कमैसँग मात्र छ। सर्भिस एक्सपर्टको रूपमा पनि मैले पनि धेरैचोटि भन्ने गरेको छु, खास त्यो विशेष चाहिँ के छ, टेक्निक कुन अप्नाउनुहुन्छ त्यसमा, या तपाईँले त्यसमा धेरै नै प्र्याक्टिस गर्नु पहिलेबाट, कसरी त्यो डेभलप गर्नुभयो आफूमा चाहिँ?
अब त्यसमा टेक्निक भन्दा पनि सुरुमा त जुन स्टार्टिङ पोइन्ट हुन्छ, जस्तो सिक्ने क्रममा जिरो लेभलको क्रममा हुन्छ हामी, त्यतिखेर नै मैले चाहिँ एकदम सर्भिसलाई चाहिँ ध्यानमा दिन्थेँ। किनभने त्यतिखेर मेरो ठ्याक्क कोभिडको सिजन थियो, धेरै साथीभाइ घुलमिल भएर पनि खेल्न नसकिने, भलिबलै खेल्दा पनि जुनसुकै गेम होस् त्यतिखेर अब समुदायमा मान्छेले एकअर्कासँग भेट्ने उयो गर्ने नहुँदाखेरि म एक्लै नै हुन्थेँ प्रायः। एक्लै हुँदाखेरि चाहिँ म त्यतिखेर काठमाडौँको 3 स्टार बोर्डिङ स्कुलको चाहिँ होस्टलमा बस्थेँ। बस्दै जाँदाखेरि होस्टलको एउटा त्यो स्कुलको क्लब थियो, म त्यहीँ चाहिँ आबद्ध भएर त्यहीँ पढ्थेँ, त्यहीँबाट त्यो स्कुलको क्लबबाट खेल्थेँ भलिबल। मेरो जर्नी त्यहीँबाट नै सुरु भएको हो भलिबलको। त्यसपछिबाट एक्लै भएँ म, अब अरू साथीहरू घर जानुभयो, म चाहिँ संजोगवश आउन पाइनँ, घर फर्किन पाइनँ र एक महिना जति म कोभिडको बेला एक्लै बसेँ होस्टलमा। अनि त्यसपछिबाट अब मसँग अपोनेन्टमा कोही नहुने, बल टन्नै मसँग अब ट्रेनिङ हुन्थ्यो हाम्रो साँझ, विकास गुरुङ गुरुले गराउनुहुन्थ्यो, अनि मसँग भलिबल टन्नै थियो। गुरुले चाहिँ त्यतिखेर कोभिड आउनुभन्दा अलि अगाडिको चाहिँ उयसमा चाहिँ सर्भिसको उयोहरू सिकाउनु भएको थियो क्या, सर्भिसको अब हाम्रो भनौँ न ट्रेनिङ भइरहेको थियो। एक्कासी सबैजना घर जानुभयो, अब म त के गर्ने, आफै उठाएर आफै हान्ने त कुरो भएन, अब मैले सिक्ने के त यतिखेर एक्लै हुँदा यो समयलाई चाहिँ कसरी सदुपयोग गर्न सक्छु त भन्दा दिमागमा ल गुरुले सर्भिसको ट्रेनिङ गराइरहनु भएको थियो, यसलाई चाहिँ मैले चाहिँ कम्प्लिट गर्नुपर्छ एक्लै भयो नि भन्ने एउटा मस्तिष्कमा मेरो त्यो अनुसारको सोच आयो। सोच आइसकेपछि एक साइड बल जम्मा गऱ्यो अनि सर्भिस 10-20 वटा बल हुन्थ्यो, त्यसलाई सर्भिस गऱ्यो, सर्भिस गऱ्यो। त्यसरी नै बिस्तारै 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 मैले लाइन पक्रिन थालेँ सर्भिसको। त्यसपछिबाट अलिकति चाहिँ सर्भिस गर्नलाई, जम्प सर्भिस गर्नलाई चाहिँ ग्रिप पनि हुन पर्दो रहेछ भनेर म आफैले त्यहाँ गर्दा गर्दै अनि ग्रिप सुधार्न थालेँ। ग्रिप सुधारिसकेपछि चाहिँ त्यसपछि चाहिँ अब सोचेको ठाउँमा हान्न चाहिँ अब अलि अझै पनि हामीलाई चाहिँ गाह्रै हुन्छ होइन, सोचेअनुसार चाहिँ हान्न अझै नै सकिँदैन, अझै पनि यत्रो खेलिन्छ, तर जे होस् बल कन्ट्रोल गरेर अपोनेन्टको चाहिँ एनी वान जसलाई पनि चाहिँ गर्न सकिन्छ भनौँ न। त्यो अनुसारले चाहिँ अलिकति सर्भिस चाहिँ पहिल्यैदेखि मेरो स्टार्टिङ पोइन्टदेखि नै मेरो चाहिँ भनौँ न उयो भनेकै राम्रो भनेकै सर्भिस थियो भलिबलमा चाहिँ।
अब विष्णु, भलिबल कुनै पनि अब भनौँ न एथलेटलाई, भलिबल खेलाडी मात्र नभई हरेकको आफ्नो एउटा करियरको स्टार्टिङमा चाहिँ केही न केही कुराले प्रभावित पार्छ, केही कुराले इन्फ्लुएन्स गरेर नै त्यो क्षेत्रमा लागिन्छ भनौँ। तपाईँ भलिबल खेलाडी हुनुहुन्छ आजको दिनमा, इन्सपिरेसन के थियो? सानैदेखि भलिबल खेल्छु, why volleyball यदि कसैले सोध्यो भने के आन्सर दिनुहुन्छ तपाईँले चाहिँ?
अब यसलाई अलिकति लामो उयसमा भन्न चाहन्छु। भलिबलै थिएन मेरो इन्सपिरेसन भनौँ न, कोही पनि अपोनेन्टमा त्यस्तो मान्छेहरू पनि थिएनन् मेरो भूगोलमा र त्यो मेरो ठाउँमा चाहिँ त्यस्तो भलिबलको त्यस्तो उर्वर भूमि पनि होइन भनौँ न। एउटा चाहिँ टाइम पासको लागि खेल्नुहुन्थ्यो सिनियर दाइहरूले। अब म त तपाईँले भने जस्तो पूर्वमा फुटबल, त्यतिखेर अब फुटबलको अलिकति चाहिँ माहौल अलिकति छुट्टै लाग्थ्यो आफैलाई, अब वर्ल्ड कपहरू हुने होइन, अब मान्छेहरूको त्यो क्रेज फुटबलको, त्यसपछिबाट छुट्टै थियो फुटबलको क्रेज मेरो ठाउँमा पनि। अनि म फुटबल खेल्थेँ। स्टार्टिङ पोइन्टमा मैले स्पोर्ट्स समातेको भनेको फुटबल हो। मैले ट्रेनिङहरू नि गरेँ। मैले चाहिँ यो एनसिसीको ट्रेनिङ गर्दाखेरि फुटबल पनि म चाहिँ गोलकिपर, अब म गोलकिपर खेल्थेँ, म खेलेँ। अनि बिस्तारै फुटबल हाम्रो एउटै ग्राउन्डमा चाहिँ फुटबल, भलिबल अनि त्यसपछिबाट टाइम पास गर्नलाई भनौँ न इन्टरटेनमेन्टको लागि सबै खेलहरू एउटै ग्राउन्डमा खेलिन्थ्यो। खेल्दै जाँदाखेरि भलिबल पल्लोपट्टि खेल्दै हुनुहुन्थ्यो दादाहरूले नेटमा, म चाहिँ यता फुटबल उयो गरेर ठ्याक्क यसरी गोलकिपर त बसिरहनुपर्छ अनि पोस्टमा बसिरहेको थिएँ, उताबाट हानेको सर्ट एक्कासी आएर मलाई लाग्यो क्या। अनि त्यसपछिबाट चाहिँ अब भलिबलले लागिसकेपछि अलिकति मलाई अब त्यतिखेर अब सानै पनि थिएँ, अब यतिखेर बुझ्ने जस्तो भएको भए त यार खेल्दाखेरि लाग्छ भन्ने हिसाब पनि हुन्थ्यो होला, त्यो अनुसारले चाहिँ उयो नै गरिन्थ्यो होला होइन, अनि कम्प्रोमाइज नै गरिन्थ्यो होला। तर त्यो बेला सानो बेला अब यसले मलाई जान जाने हाने जस्तो त्यो फिल भयो। त्यसपछि यसले मलाई हान्छ भने यसलाई पनि त मैले हान्न पर्छ नि, यसलाई पनि त मैले नै हान्न सक्छु होला नि यति पावर त भन्ने एउटा ममा एउटा भनौँ न अनुभूति आयो क्या, त्यस्तो खाले सोचाइ आयो। त्यसपछि म भलिबललाई अलिकति निरन्तरता दिन थालेँ, फुटबल छोडेर भलिबल खेल्नुपर्छ है मैले भनेर भलिबल खेल्न थालेँ। म स्कुल जाँदा पनि साइडमा चाहिँ भलिबल च्यापेर जान्थेँ। म 1 घन्टा अगाडि स्कुल जान्थेँ क्या, घरबाट 5 मिनट नै लाग्थेन, यहाँ घर यहाँ स्कुल थियो। म चाहिँ जस्तो 10 बजीदेखि स्कुल स्टार्ट हुन्थ्यो भने म चाहिँ 8:30 9 बजे नै स्कुल पुगेर भलिबल खेल्न पर्थ्यो क्या, भनेको त्यसरी लगाव दिएँ मैले। त्यसपछिबाट बिस्तारै गर्दै जाँदा राम्रो भयो। त्यसपछि मैले अवसर पनि पाएँ। फेरि म एउटा भाग्यमा आफूले आफूलाई चाहिँ भलिबलको उयसमा चाहिँ भाग्यमानी पनि मान्छु। ठ्याक्क 7 क्लासमा पढ्दै थिएँ, भलिबलको जर्नी मेरो भर्खरै स्टार्टिङ थियो। यसो नेटमा बसेर डिकिम फिङ्गर सर्भिस गराउन सक्ने भएको थिएँ। हाम्रो त्यतिखेर राष्ट्रपति रनिङ सिल्ड भन्ने हुन्थ्यो। म आधारभूत बेसिक, त्यतिखेर बेसिक म पढ्ने चाहिँ बेसिक स्कुल थियो, 8सम्म मात्रै थियो। त्यसपछिबाट त्यही स्कुलको चाहिँ मावि थियो क्या, मावि थियो। अनि सोलुखुम्बुमै जिल्लामा, सोलुखुम्बु जिल्लाको चाहिँ सदरमुकाम सल्देरीमा परेको। मेरो त घर त लिखुपिके गाउँपालिका हो, म दिदी फुपूहरूसँग बसेर पढेको सानैदेखि। अनि त्यसपछिबाट एकजना टिचर हुनुहुन्थ्यो माविको, एकदम स्पोर्ट टिचर भनौँ न त्यतिखेर, खेलकुद शिक्षक भन्थ्यो त्यतिखेर। त्यसपछिबाट चाहिँ उहाँले चाहिँ मलाई भन्नुभयो, तिम्रो गेम मैले हेरेँ, ए अब तिमीले केही गर्छौ जस्तो, अलि हाइट नि छ तिम्रो, आऊ मावि आऊ, राष्ट्रपति रनिङ सिल्डहरू हुन्छ, त्यहाँ गयो भने अझ तिमीलाई चाहिँ सपोर्ट मिल्छ, खेल्ने वातावरण हुन्छ भन्नुभयो। त्यसपछिबाट अब म त ठाउँ खोजिरहेको होइन, अब पाम अवसर पाम टुर्नामेन्टहरू चाहिँ खेल्न पाए हुन्थ्यो भनेर चाहिँ खोजिरहेको बेलामा अब मैले त्यो अवसर पाइसकेपछि मैले त्यो अवसरलाई कुनै पनि उयो नगरिकन नकार्नै सकिनँ, म गएँ। घर परिवारसँग सल्लाह गर्नुपर्छ भन्ने पनि छैन, केही पनि छैन, हुन्छ भन्थेँ मैले। अब घरमा आएर त भन्नुपर्ने छ, फकाउनु पर्ने छ। अनि फेरि मेरो फुपू दिदी भिनाजु भन्छु म, फुपू हो खासमा, दिदी भिनाजु मलाई त्यो सजिलो लाग्छ। आएर घरमा सल्लाह गर्दाखेरि चाहिँ मलाई उहाँहरूले कुनै पनि क्या त्यो उयो नेगेटिभ रियाक्सनै गर्नु भएन क्या। जा न त, ओहो अवसर पाइछस् त जा, तँ त्यसमा लगाव गरिरहेछस्, जा न त गर, सक्छस् भने जा, तेरो इच्छा हो, पढाइमा ह्याम्पर नहोस्, पढ्न चाहिँ पढ्न पर्छ, जा न त, तँलाई इच्छा लाग्छ भनी भन्नुभयो। त्यसपछि चाहिँ झनै खुसी भएँ। मलाई चाहिँ भनेको मेरो फ्यामिलीबाट एकदमै सपोर्ट थियो। अनि मेरो चाहिँ सानै उमेरमा चाहिँ मेरो लाइफमा होइन, अब लाइफमा चाहिँ मेरो लाइफमा गर्लफ्रेन्ड भनौँ न सानै उमेरमा थियो क्या।
कति वर्षको?
लगभग म 7-8 पढ्थेँ भनेपछि मेरो कति थिएँ म त्यस्तै 14-15।
14 15 त्यसमा गर्लफ्रेन्ड बनाइसक्नु भएको?
गर्लफ्रेन्ड भन्दा पनि कस्तो थियो भने स्कुलमा साथीभाइले जिस्काउँदा जिस्काउँदै एउटा भनौँ न उसँग नाम जोडिएको थियो मेरो, हाम्रो लभै भन्ने त्यो त थाहै हुन्थेन त्यो उमेरमा, जो साथीभाइले जिस्काउँथे क्या, त्यसरी म एट्याचमेन्ट भएर उनीहरूसँग बोलिराखेर हिँडेर पनि होइन कि, जो साथीभाइले जिस्काउँदा जिस्काउँदै चाहिँ मेरो चाहिँ ऊप्रतिको उयोहरू चाहिँ बढ्न थालेर चाहिँ ऊ र म नजिक भइसकेका थियौँ भनौँ न, ऊ र म एकअर्काको जस्तो भइसकेका थियौँ। तर त्यो फ्यामिलीलाई थाहा थिएन हामीभित्रको कुरो। अब मैले चाहिँ प्रायोरिटीमा उसलाई पनि राखेको थिएँ।
किनभने अहिलेसम्म लोयलै छु म, अहिलेसम्म उसँग नै छ मेरो होइन, फर्स्ट लभ स्टिल छु म होइन।
ए अहिले स्टिल हुनुहुन्छ
त्यो भएर पनि होला मैले लुकाउन सकिनँ, उसलाई पनि भनेँ मैले, उसँग पनि पर्मिसन त्यतिखेरदेखि नै, अनि उसलाई पनि भनेँ, उसले पनि हुन्छ भने, उसले पनि सपोर्ट गर्यो। त्यसपछिबाट गइयो, गइसकेपछि त्यसरी नै स्टार्टिङ गर्दै जाँदा मैले 1 इयर्स त्यहाँ त्यो माविमा पढेँ। त्यसपछि हाम्रो विकास गुरुङ दाई सोलुमा गेम खेलाउन जानुभएको थियो, हाम्रो अन्तर्राष्ट्रिय इन्टरनेसनल रेफ्री, मेरो
विकास गुरुङ, इन्टरनेसनल रेफ्री दाइ विकास
गुरु हुनुहुन्छ उहाँ। अनि उहाँले चाहिँ मलाई सोलुमा चाहिँ त्यही माविबाट म जनजागृति माध्यमिक विद्यालय भन्छ, जज मावि भन्छ सर्ट फर्ममा, म चाहिँ त्यहाँबाट चाहिँ सहभागी थिएँ त्यो टुर्नामेन्टमा। अनि उहाँले मलाई यस्तो हेर्नुभयो, अनि अहिले प्रोटोकल हुनुहुन्छ फुनुरु शेर्पा दाई, सोलुखुम्बुकै हुनुहुन्छ उहाँ। दाइले चाहिँ विकास गुरुलाई कुरा गर्नुभएको रहेछ, भाइ यस्तो यस्तो भाइ छ, तपाईँको चाहिँ स्कुलमा ल्याएर चाहिँ राख्नुभयो भने भर्खरको एजको भाइ हो, तपाईँलाई काम दिन्छ भनेर उहाँसँग कुरा भएको रहेछ त्यो हिसाबले। अनि उहाँले मलाई चाहिँ उयो गरिरहनु भएको रहेछ, निहालिरहनु भएको रहेछ। त्यसपछिबाट टुर्नामेन्ट सकिसकेपछि मलाई गुरुले भन्नुभयो, विकास गुरुले भन्नुभयो, अब आइज नि त आउँछस् पनि, काठमाडौँमा यस्तो यस्तो छ, यस्तो यस्तो गरिदिन्छु, अब आउन त आउने भए भन्नुभयो। अब म त कहिले घर छोडेर अन्त अर्काको घर पनि नबसेको मान्छे, अनि त्यसपछिबाट एक्कासी काठमाडौँ भन्ने त अब म साँच्चै भन्नुपर्दा गएको पनि थिइनँ, इभन त्योभन्दा अगाडि म काठमाडौँ नै आएको पनि थिइनँ। अब एक्कासी त्यसरी बोलाउँदा एक्लै जानुपर्दा, अब त्यो पनि होस्टलमा अरूसँग कस्तो छ के छ भनेर नबुझिराख्दा एकदम गाह्रो भयो मलाई डिसिजन दिन, ओके पनि भन्न सकिनँ। अवसर त मेरो लागि हो सोच्दै जाँदा त, तर पनि डर पनि लाग्यो मन मनमा, अब अर्काको ठाउँमा अहिलेसम्म गएको छैन, बजार एरिया भनौँ न, अब त्यत्रो उयो भएको उपत्यका चाहिँ अब कसरी चाहिँ राजधानी चाहिँ कसरी एक्लै जानु त भनेर सोचेँ। अब अनि फेरि मेरो चाहिँ ठ्याक्क त्यो ग्राउन्डको अगाडि चाहिँ मेरो फुपू दिदीको पसल छ क्या, अनि त्यहाँनिर आएर उहाँहरूले पनि कुरा गर्नु, मेरो गार्जेनसँग पनि कुरा गर्नुभएछ गुरुले। त्यसपछि गार्जेनले पनि फेरि पनि मलाई चाहिँ सेम क्या, जुन मलाई सपोर्ट थियो त्यो सपोर्ट चाहिँ टुटाउनु भएन, हामी छँदैछौँ, केही गरी केही तँलाई इच्छा लागेन, बस्न मन लागेन भने आइज, एक्लो फिल भयो भने आइज फर्केर फेरि के छ त काठमाडौँ गएर एकचोटि बुझेर आइज नि त भन्नुभयो। अब त्यसपछि चाहिँ मलाई पनि हौसला आयो अनि म काठमाडौँ गएँ। त्यसपछि चाहिँ त्यसरी नै गर्दै जाँदा फेरि मलाई चाहिँ बिचमा भलिबलकै लागि चाहिँ कोभिड आएर चाहिँ अब हुन त अब यत्रो आर्थिक उयसमै चाहिँ उयो आयो होइन, कोभिडले गर्दाखेरि चाहिँ अब धेरै मान्छेहरूको चाहिँ अब आफ्नो व्यवसायहरू डुब्यो होइन। तर मलाई चाहिँ कोभिडले चाहिँ अलिकति मलाई चाहिँ मेरो चाहिँ भलिबललाई चाहिँ अलिकति उयो गर्नलाई हेल्प गर्यो मलाई चाहिँ कोभिडले, किनभने मैले 24 आवर चाहिँ भलिबलसँग जोडेर बस्न पाएँ। त्यसपछिबाट चाहिँ मलाई चाहिँ एकदम त्यो भनौँ न सिक्ने कुराहरू, बेसिक कुराहरू सिक्ने कुराहरू मैले कोभिडकै टाइममा सिकेँ। कोभिड पछि त म बाहिर यसरी नै खेलेर हिँड्न थालेँ, यसरी नै जर्नी अहिलेसम्म चाहिँ चलिरहेको छ।
मैले सुनेको थिएँ विष्णु तपाईँ विभागमा पनि गइसक्नु भएको थियो अरे। ठिक छ ठिक छ, हेर्दा पनि हुन्छ यदि होइन। तपाईँ विभागमा जानुभएको थियो अरे, नेपाल पुलिस क्लबमा तपाईँको लगभग भइसकेको भन्ने सुन्नमा आयो। त्यसपछि तपाईँले कोशी प्रदेशकोबाट एउटा इमोसनल एउटा सबै होइन, अब आफू गयो भने पनि कसले सम्हालिदियो होला त्यस्तो एउटा भन्ने मैले सुनेको थिएँ, कस्तो अलिकति भन्न मिल्छ?
त्यो दाइ कस्तो भने म जुन स्कुलमा ट्रेनिङ गर्थेँ त्यहाँ चाहिँ कहिलेकाहीँ इम दाई अनि हाम्रो अहिले हरि दाई, कुलबहादुर थापा दाई अहिले बाहिर युके हुनुहुन्छ क्या, उहाँ दुईजना आइरहनुहुन्थ्यो क्या, त्यहाँ ठ्याक्क त्यहीँ साइडमा बस्नुहुन्थ्यो। म बुढानीलकण्ठ पासीकोट थियो मेरो स्कुल, अनि आइराख्नुहुन्थ्यो कहिलेकाहीँ इम दाई र हरि दाई चाहिँ आइराख्नुहुन्थ्यो हाम्रो ट्रेनिङ गर्ने ठाउँमा। अनि उहाँहरूले नि कति कुराहरू सिकाउनुहुन्थ्यो। अब डिक चाहिँ यसरी खेल्ने हो भनेर मलाई चाहिँ मेरो डिगिङ राम्रो हुनुमा चाहिँ अब हरि दाईले चाहिँ मलाई चाहिँ उयो गर्नुभएको छ, त्यसमा चाहिँ हरि दाईको पनि ठुलो हात छ होइन। यस्तोमा सिन्का बाँधेर चाहिँ नखुम्चाइकन हात सिधा हुनपर्छ भनेर उहाँले नै त्यसरी मलाई दिनुभएको थियो। त्यसपछिबाट उहाँहरूले अब म सानै उमेरको हुँदाखेरि उहाँहरूले त ठिक छ आइज नि त ल, क्लबमा आइज ट्रेनिङ गर, जागिरै खानुपर्छ भन्ने हुँदैन, आइज खेल, त्यहाँ भए अब अलिकति सिनियर दाईहरू हुनुहुन्छ, धेरै कुराहरू सिक्छस् यहाँ बस्दा पनि भन्दा पनि भनिसकेपछि अब मैले त अब चाहिरहेको पनि त्यही थिएँ त्यतिखेरको उयसमा। अब जम एउटा चाहिँ नेपालको राम्रो चाहिँ विभागीय टिमबाट चाहिँ खेलौँ भन्ने चाहिँ आफूले सोचिराखेको थियो। त्यो सोच्दै गर्दाखेरि दाईहरूले ठिक्क बोलाउनु भयो, गएँ पनि म गएँ, ट्रेनिङ राम्रै भइ पनि रहेको थियो, गरि पनि रहेको थिएँ, लगातार गइरहेको थिएँ। त्यसपछि बिचमा म ठ्याक्क त्यो कुरा भाइहरूले भनौँ न मेरो भाइहरू प्रदेशकै भाइहरू लगायत चाहिँ मेरो टिमको अरू जुन हामी खुल्ला गेममा सँगै खेलेर हिँड्थ्यौँ उहाँहरूले चाहिँ साथीभाइहरूले चाहिँ अनि अब यस्तो हो विष्णु, यस्तो हो, अब उमेर छ, जागिरै खाएर जाँदा पनि हुन्छ अलि पछि, अब हामीलाई पनि त एउटा चाहिँ तपाईँ अब भाइहरूले तपाईँ नहुने बित्तिकै चाहिँ हामी पनि त के गर्नु, हाम्रो त अब हातै भाँचे जस्तो भयो, हामीलाई कसले लिएर हिँड्छ, हामी कसको सहारामा चाहिँ खेल्नु भन्ने कुराहरू आए। त्यसरी सँगै खेल्ने साथीहरूले चाहिँ हुँदैन आइज, यस्तो ट्रेनिङ गरेर नि अब सबै कुरा हुँदैन, आइज गेम एक्सपिरियन्स नि चाहिन्छ, हामी सँगै खेलौँ, 2-4 वर्ष खेलौँ, त्यसपछिबाट नि एज भइहाल्छ, गए जाला, त्यसपछिबाट बोलायो भने जा भन्नुभयो। त्यसपछिबाट मलाई पनि मनमा अब सबै विभागमै आएर मात्रै पनि त हुँदैन, आफ्नो प्रदेशको लागि पनि केही गर्न सकिन्छ भने त त्यो पनि त छ नि त पाटो, मैले प्रदेशको लागि गर्न सक्छु भन्ने एउटा मैले पनि त्यो सोच ल्याएँ। त्यो सोच ल्याइसकेपछि ठ्याक्क अवसर पनि कस्तो आइदियो भने ठ्याक्क मुस्कान दाईले चाहिँ सन्यास लिइदिनु भयो। अब प्रदेशमा लिडिङ गर्ने मान्छे छैन भनौँ न, एउटा एक हिसाबले चाहिँ नेतृत्व गरेर चाहिँ टिम लिएर हिँडेर यस्तो गरौँ भन्ने खाले मान्छे कोही पनि आएनन्। नआइसकेपछि त्यो अवसर ममा आयो एक्कासी। त्यो अवसर आइसकेपछि त्यो जिम्मेवारी चाहिँ मैले वहन गरिसकेपछि चाहिँ मैले त्यो चाहिँ निभाउनु चाहिँ मेरो कर्तव्य हो भन्ने सोचेँ। त्यसपछि चाहिँ कुनै विभागमा जाने जस्तो कुनै विभागमा चाहिँ गएर बस्ने सोच त्यसपछि चाहिँ आएन। त्यसपछि पनि एफएफमा नि भन्नुभएको थियो गुरुहरूले, त्यसपछिबाट पुलिसमा नि दाइहरूले आइज आइज भनेर धेरै ढिपी गर्नुभयो। त्यसपछिबाट गइनँ म। त्यसपछिबाट अहिलेसम्म अब प्रदेशकै लागि गरिरहेको छु। अब सकुन्जेल आफ्नो अब पारिवारिक समस्याहरू नआउन्जेलसम्म चाहिँ प्रदेशबाट नै खेल्ने।
सो यो थियो जर्नी, अहिलेसम्मको जर्नी। अब तपाईँले त काबामा पनि खेल्नुभयो, टिपटप हेल्प नेपालबाट खेल्नुभयो, के अरे यो उसमा टाइगर कपमा, काबा होइन। सो नेपालमा अहिले पछिल्लो समय क्लबहरू पनि आइरहेको छन्, प्रोफेसनल क्लबहरू पनि छन्, यसले गर्दा अलिकति हेल्प हुन्छ किनकि फाइनेन्सियली पनि धेरै कुराहरूमा।
क्लबहरूबाट खेल्दाखेरि धेरै उयो छ, फाइनेन्स पैसाको विषयमा चाहिँ धेरै उयो छ, सहज छ भनौँ न। हामीलाई पारिश्रमिक चाहिँ धेरै नै उयो हुने गर्छ। अब टिपटपबाट खेलेँ मैले त, अरू अब बाहिरी अरू गेमहरू खुल्ला गेमहरू त अब स्पोन्सरले जसले भन्नुहुन्छ उहाँहरूबाट गएर खेलिन्छ। जस त्यो गेमहरू त्यो टुर्नामेन्टमा चाहिँ टिपटप हेल्प नेपालबाट खेल्दाखेरि हामीलाई धेरै सहज हुने गर्छ, किनभने उहाँहरूले सबै खेलाडीलाई समान व्यवहार गर्नुहुन्छ। एक त उहाँहरूको राम्रो पक्ष भनेको त्यो पनि लाग्छ, किनभने मेरो चाहिँ पूर्व चाहिँ मेरो क्लब पनि हो, मलाई अलि माया पनि छ होइन। अब भन्नै पर्दाखेरि एउटा छुट्टै आवाज पनि पसिसकेको थियो ममा। मैले लगभग 3-4वटा टुर्नामेन्ट त एनभिए नै खेलेँ होइन, बेन्चीमै बसे पनि त्यो टिमसँग संलग्न भएर खेलेँ। जति खेल्नेको चाहिँ उयो थियो, म बाहिर बसे पनि मैले सपोर्ट गर्नुपर्ने, मैले गर्नुपर्ने कामहरू मैले चाहिँ गरेकै थिएँ। त्यसपछिबाट चाहिँ टिपटपबाट खेल्दाखेरि अरूभन्दा पनि अब अवसर भनौँ न, त्यो ठाउँमा गएर त्यो क्लबबाट अवसर पाइसकेपछि चाहिँ अब भविष्यमा चाहिँ त्यो ठाउँमा गएर खेल्ने पाउने अवसर पाइसकेपछि चाहिँ फेरि पनि कुनै अवसरहरू त्यहाँबाट माथिल्लो अवसरहरू पनि पाइन्छ कि भन्ने पनि छ एउटा। अनि खेलाडीहरूलाई गर्नुहुने उहाँहरूको माया छुट्टै प्रकारको छ। हाम्रो प्रिय दाई वासुदेव श्रेष्ठ दाई हाम्रो अध्यक्ष हुनुहुन्छ, त्यसपछिबाट हाम्रो चाहिँ झम्का नारायण दाई, उहाँहरूलाई धेरै मिस गर्छु म सधैँ। दुःख सुख पर्दा दाईहरूलाई नै म अझै पनि फोन गरेर सुनाउँछु, दाई यस्तो भयो उस्तो भयो, केही गरिदिनुहुन्छ कि, केही समस्या पर्दाखेरि दाईहरूलाई नै सम्झिन्छु। जस भलिबलप्रति चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ टिपटप हेल्प नेपालको मेम्बरहरू चाहिँ। अब खेल्दै जाँदाखेरि अब खेलिन्थ्यो पनि होला दाई, अब सधैँ पैसै मात्रै हेरेर नि भएन, मैले भनि नै हालेँ प्रदेशको लागि केही गर्छु भनेर चाहिँ यतातिर मोटेको हो म।
अब विष्णु, हुन त नेपालमा हरेक खेलाडी आफ्नो पोजिसनमा उत्कृष्ट हुनुहुन्छ, त्यही पनि एउटा खेलाडीको नाताले, एउटा अपोनेन्टको नाताले या चाहे तपाईँले सँगै खेल्नु भएको नाताले पनि एउटा एउटा पोजिसन भन्छु, त्यसमा चाहिँ तपाईँलाई अलिकति अपोनेन्ट हुँदा टफ लाग्ने अलिकति होइन, अलिकति होइन यहाँ चाहिँ अलिकति हुनुपर्छ है सतर्क भन्ने, अनि सँगै खेल्दाखेरि पनि तपाईँको एक्सपिरियन्सहरू राम्रो भएको, तपाईँलाई स्पाइकर चाहिँ नेपालमा होइन अहिले करेन्टली जति पनि खेलिराख्नु भएको छ, कसको बारेमा, कसको कोबाट तपाईँ प्रभावित हुनुहुन्छ, कसलाई हेरौँ हेरौँ लाग्छ तपाईँलाई अहिलेको उसमा?
अब दाई सिनियर दाईहरूको गेम त खासै त्यस्तो हेर्न पाइनँ मैले, जुन सिनियर दाईहरू हुनुहुन्थ्यो अहिले खेलिरहनु पनि भएको छ हाल अहिले पनि, तर त्यतिखेर मैले उहाँहरू जुन हाम्रो एजमा हुनुहुन्थ्यो भनौँ न, स्टार्टिङ लेभल अथवा चाहिँ उहाँहरूले चाहिँ जुन एज हुन्छ जुन एउटा त्यो एजमा चाहिँ मैले उहाँहरूलाई देख्न पाइनँ। अब मैले त पछिल्लो समय चाहिँ म चाहिँ युवाहरूलाई नै अलिक फोकस गर्छु, किनभने उहाँहरू चाहिँ अलि लामो समय पनि बस्नुहुन्छ रहनुहुन्छ होला भनेर। अब हेर्दै जाँदाखेरि त अब दाइ आफूसँग भएर पनि होला होइन, अब पहिला बेसिक कुराहरू चाहिँ नपुगेर चाहिँ त्यत्रो एट्र्याक्टिभ चाहिँ देखिन्न होइन। अब भाइहरू भर्खरै बनिँदैछन्। हाम्रो चाहिँ एफइएफको सुरेन्द्र चाहिँ केसी, उसको हान्ने स्टाइलिस अहिले पछिल्लो समय मलाई धेरै राम्रो लाग्छ। त्यसपछिबाट हाम्रो रोमन दाई पनि मलाई एकदम, रोमन दाईको पनि गेम चाहिँ स्लो हो कि तर अलिकति हान्ने त्यो जुन रिच छ, जुन त्यो उहाँको उयो छ, स्टाइल छ, त्यो भिन्न लाग्छ मलाई। यो दुईजनाको चाहिँ स्पाइक चाहिँ अहिले मलाई राम्रो लाग्छ भनौँ न।
अब मिडल ब्लकर यदि तपाईँले अहिले अलिकति टफ भनौँ न, आफू पनि अपोनेन्ट भएर खेल्दाखेरि चाहिँ अलिकति गाह्रै लाग्ने भनौँ न, जसलाई बिट गर्नको लागि हुन्छ नि एउटा स्पाइकरको दिमागमा, त्यस्तो मिडल ब्लकर अहिले को हुनुहुन्छ?
अब सिभिलमा हेर्दै जाँदा त हिमाल दाई नै लाग्छ मलाई, किनभने जोइन राम्रो छ दाईको मलाई लाग्छ है। हामी खेलिरहँदा बाहिर धेरै खेलिन्छ, जोइन पुग्नुहुन्छ, दाईसँग खेल्न अलिकति मलाई चाहिँ अप्ठ्यारो लाग्छ हिमाल दाई। र विभागमा हेर्दा त सफल दाई नै हो अहिलेको समयमा हाललाई।
लिबेरोलाई यसो हेर्नु पऱ्यो भने अहिले तपाईँ नेपालमा डिफेन्सिभली एकदमै भनौँ न खतरनाक लिबेरो अलि कसलाई मान्नुहुन्छ?
मैले विगत 2 वर्ष अगाडिदेखि चाहिँ मैले नेपालमा देखेको लिब्रोहरूमध्ये चाहिँ मैले मेरो आफ्नो भएर त भनेको होइन, मेरो चाहिँ सन्तोष राई भाइ नै हो। मैले उसलाई नै पटक पटक भनेको छु, भाइ तँ जतिको चाहिँ नेपालको सेटमा खेल्ने पनि छैन भनेर उसलाई पनि भनेको छु। उसलाई मैले विगत 2 वर्ष अगाडिदेखि भनेको, अहिले टिपटपमा गएको छन्, ठिक छ, खुसी लाग्यो भाइले अवसर पाए, राम्रो गेम प्रदर्शन गरेको छ, जे भने हाम्रो भाइ हो भन्न पाइयो, खुसी लाग्यो दाइ। अब उसलाई चाहिँ म अहिलेको अवस्थामा चाहिँ टप लिब्रो मान्छु उसलाई।
अब तपाईँ आफै सर्भिस एक्सपर्ट नै हुनुहुन्छ, अब अरूको कसैले कहिलेकाहीँ हेर्नु पऱ्यो भने यो सर्भिस चाहिँ ठिक छ, यो गर्न पाएको, त्यस्तो कोही हुनुहुन्छ सर्भिसमा?
अब त्यस्तो सर्भिसै भनेको चाहिँ अब एट्र्याक्टिभ लाग्ने, त्यस्तो नोटिस भइहाल्ने सर्भिस भनेको चाहिँ अहिलेसम्म चाहिँ अब त्यस्तो गरिरहेको छैन दाइ। अब सर्भिसलाई चाहिँ खासै त्यस्तो उयसमा राख्दिनौँ हामी ध्यानमा, अब धेरै बलहरू लिब्रोले नै खेलिदिन्छ, त्यो भएर पनि सर्भिस चाहिँ खासै अहिले मैले त्यस्तो निहालेको छैन भनौँ न।
सेटरको कुरा गरौँ न, तपाईँहरू त स्पाइकर अलिकति चाहियो, अब मनोजसँग त हुन त तपाईँहरूले धेरै खेल्नु भएको छ, मनोजको नाम आउँछ, त्यही पनि अरू अरू हेर्नु पऱ्यो भने पनि अलिकति कसलाई हेर्नुहुन्छ?
सर्वप्रथम त दाइ तपाईँले भनि नै हाल्नुभयो, मेरो आफ्नो सेटर हो होइन, मेरो चाहिँ मलाई सपोर्ट गरिरहेको छ उसले अहिलेसम्म, उसलाई त कसरी बिर्सिन सक्छु र। मेरो मनोज घिमिरे, ऊ र म, मेरो जर्नी उसको र मेरो लगभग लगभग सँगसँगै सँगसँगै जस्तो स्टार्टिङदेखि नै हामी छुटेको छैनौँ। यो गेममा हो पूर्वको अहिले पछिल्लो समय यो यही अहिलेको टुर्नामेन्टमा हो अपोनेन्ट खेलेको भनेको, नभए ऊ र म कहिले छुट्दैनौँ। उसँग चाहिँ त्यस्तो हेबिट बसिसक्यो भनौँ न। त्यस्तो अरूसँग भनेको दाइ अब खेल्न पाए हुन्थ्यो भन्ने थियो। पश्चिममा हेर्दै जाँदा अब विवश दाइसँग खेल्न पाए हुन्थ्यो भन्ने थियो, त्यो पनि पुरा भइसकेको छ अब होइन। धेरैवटा गेम खेलियो विवश दाइसँग पनि। अब अहिले पछिल्लो समय त अब विभागमा त खासै मैले अब त्यस्तो खेल्नपर्छ भन्ने खाले सेटरहरू चाहिँ अब दाइहरूसँग नि खेलिसकेको छु। सेटरमा हेर्नुपर्दा त एक त मनोजै हो मेरो लागि, मेरो सेटर पनि हो, मलाई सपोर्ट नि गरे। अब अरू सेटरहरूसँग खेल्दाखेरि सहज लाग्ने सेटरहरू भनेको अब त्यही हो दाइ, विवश दाइ। त्यसपछिबाट चाहिँ सेटरहरू त लगभग लगभग हाइट छैन होइन, त्यही पनि विवश दाइको पासहरू मलाई चाहिँ एकदम मनपर्छ।
अब जुन हामी गण्डकी प्रदेश भन्छौँ, पश्चिममा त भलिबलको एउटा छ, एउटा ब्रान्ड नै भनिन्छ प्रदेशको लागि होइन, कोशी प्रदेशलाई पनि त्यो स्थितिमा पुर्याउन एउटा ब्रान्डकै रूपमा स्थापित गराउन जुन पहिला थियो, एकदमै लेजेन्डहरू यहाँबाट धेरै धेरै आउनु भएको छ, पुरानो एउटा छुट्टै किसिमको छ कोशी प्रदेशको हिस्ट्री आफ्नो भलिबलमा, त्यो लेभलमा फेरि एउटा ब्रान्ड बनाएर इस्टाब्लिस गराउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँहरू त अब खेल्दै हुनुहुन्छ अहिले?
अब दाइ हाम्रो चाहिँ अहिले पछिल्लो समय चाहिँ सबैभन्दा समस्या भनेको चाहिँ खेलाडीलाई चाहिँ स्थिर हामीले राख्न नसक्नु, स्थिर नेपालमा राख्न नसक्नु, वैदेशिक यात्रामा एकदम अहिले खेलाडीहरू पछिल्लो समय अहिले अस्ति भर्खर हालमा चाहिँ समीप श्रेष्ठ दाई जानुभयो बाहिर, विदेशिनु भयो होइन। अब बिस्तारै अरू भाइहरूको पनि सुन्दैछु, अरू अरू पनि जान्छन्, जाने हो दाइ विदेश भन्ने कुराहरू आइरहेको छ। सर्वप्रथम त खेलाडीहरूलाई चाहिँ नेपालमा चाहिँ जीविकोपार्जन गर्न सक्ने चाहिँ उयो चाहिँ गरिदिन पर्छ प्रदेशले, अथवा चाहिँ अब नेपालबाट खेल्नुहुने अब उहाँहरूलाई त नेपाल सरकारले, अब हामी प्रदेशलाई चाहिँ प्रादेशिक सरकारले चाहिँ हामीलाई चाहिँ जीविकोपार्जन गर्न सक्ने चाहिँ एउटा उयो गरिदिएदेखि खेलाडीहरूलाई चाहिँ फेरि पनि पूर्वलाई चाहिँ पुरानो ऐतिहासिक पूर्वको चाहिँ उयो दिन सकिन्छ कि जस्तो लाग्छ।
भलिबलको करियरमा विष्णु सबैभन्दा सम्झ्यो कि खुसी लाग्ने आजसम्म चाहिँ यो मोमेन्ट थियो भनेर कहिलेकाहीँ सम्झिन्छ नि एक्लै पनि हुँदाखेरि पनि एनालाइज गर्दाखेरि, त्यस्तो क्षण कुनै छ?
दाइ मेरो उयसमा चाहिँ सबैभन्दा खुसी चाहिँ पहिलो खुसी चाहिँ म अन्डर 23 चाहिँ बङ्गलादेशमा खेल्न जाँदै गर्दाखेरि मेरो रिक्वेस्टलाई मानेर जगदीश गुरुले चाहिँ मलाई सेटमा हाल्नु भएको थियो। भनौँ न सेट खेल्ने अवसर पाएको थिएँ, सेटमा परेको थिइनँ, उहाँले चाहिँ मलाई चेन्ज गरेर सेटमा हालिदिनु भएको थियो। अब त्यो संजोग भनौँ अथवा चाहिँ के भयो, म छिरिसकेपछि चाहिँ बङ्गलादेशको U23 वेललाई चाहिँ हामीले सेट लिएर पाँचौँ खेलेको थियौँ क्या, पाँचौँ सेट खेलेको थियौँ जस्तो लाग्छ है, मैले भुलेको छैन नि, जस कुन टिमसँग हो हामीले चाहिँ सेट खोजेको थियौँ क्या। त्यो चाहिँ मलाई एकदम खुसी, म चाहिँ एकदम उयो लाग्छ मलाई त्यो पल चाहिँ, अनि चेन्ज चाहिँ खुसी लाग्छ भलिबलको। र त्यसपछिबाट मैले चाहिँ मेरो फ्यामिलीले मलाई सपोर्ट गर्नुभयो, धेरै सपोर्ट गर्नुभयो र उहाँहरूको अगाडि चाहिँ मैले कहिल्यै पनि क्या हाम्रोतिर अब फेरि यस्तो खुल्ला गेमहरू हुँदैन थियो क्या, अनि पालिका स्तरीय गेम हुन्थ्यो। अनि पालिका स्तरीय गेममा मेरो चाहिँ टिम एकदम कमजोर, अनि मेरो टिमलाई चाहिँ मैले फाइनल पुऱ्याएको थिएँ। मेरो परिवारहरू, मेरो भनौँ न मेरो अहिले त बुढी, त्यसपछिबाट फुपू, उहाँ दुईजनाको अगाडि चाहिँ मैले चाहिँ उहाँहरू दुईजना आउनुभएको गेममा, हेर्न आउनुभएको गेममा चाहिँ मैले मेरो टिमलाई चाहिँ फाइनल पुऱ्याएँ। त्यतिखेर म अलि रोएँ पनि है उहाँहरूको अगाडि, एकदम मलाई एकदम भनौँ न एकदम खुसी लागेको थियो। त्यो क्षण पनि म अब भलिबल करियरमा कहिल्यै भुल्दिनँ जीवनभर जस्तो लाग्छ।
अब हामी त अहिले आज फास्टफुड हाम्रो होटल रेस्टुरेन्टमा हामी छौँ। भर्खर एउटा मिठो कफी नेस्क्याफेबाट आएको छ, उहाँहरूले ल्याइदिनु भएको छ अहिले होइन। म चाहिँ तातो पानी नै खान्छु विष्णु होइन, अहिले घाँटी पनि बचाउनु नै छ। सो यो पनि लिँदै गरौँ लिँदै गरौँ होइन। अलिअलि लोकेसन पनि राम्रो छ भनौँ न यहाँ, यो अलिकति भ्युजहरू हेर्दा पनि। अब हामी त अझै छौँ एक दुई दिन, दुई चार दिन होइन पूर्वमा। त्यो भयो एउटा खुसीको क्षणहरू। दुःख लागेको ह्या बेकारमै लागेको छु क्या कहिलेकाहीँ त भलिबलमा हुन्छ नि, छ्या कहिलेकाहीँ त नखेलिदिउँ कि अब, त्यो आउँछ नि होइन एउटा खेलाडी करियरमा। त्यस्तो सम्झिनु पऱ्यो भने यति भन्न मिल्छ भने।
भन्न मिल्छ त, किन नभन्नु। अब म नखेलौँ जस्तो अहिलेसम्म चाहिँ अब खेल्दै नखेलौँ भन्ने चाहिँ आएको छैन मन मस्तिष्कमा, तर बिस्तारै सोच्दै जाँदा मेरो सोचाइ अरूसँग कुरा भएको छैन, अरूलाई भनेको पनि छैन, मैले आफैले चाहिँ सोच्दै जाँदाखेरि कहिलेकाहीँ एकान्तमा अथवा एक्लो हुँदाखेरि सोच्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ अब खेलुन्जेल त म खेल्छु, अब खेलमा उयो लगाव भइसकेपछि पढाइमा पनि त्यस्तो उयो गरिएन, लगाव राखिएन। एक त पढेको भए पनि केही छ है भन्ने चाहिँ हुन्थ्यो, त्यस्तो पढाइ पनि अब त्यस्तो उयो छैन। अब बल सकेपछि चाहिँ के हुन्छ होला, अब खेलुन्जेल मेरो गेम हुन्जेल त हो मान्छेले मलाई चाहिँ विष्णु आऊ खेल आऊ भनेर चाहिँ रुचाउने, चाहने, बोलाउने भनौँ न। त्यसपछि चाहिँ मेरो के होला भन्ने कहिलेकाहीँ त्यो चाहिँ सोच आउँछ कहिलेकाहीँ चाहिँ, तर भलिबलमा किन लागेछु छ्या छु त्यस्तो भन्ने चाहिँ छैन मलाई। अनि कहिलेकाहीँ साथीभाइहरूले चाहिँ अब जुन चाहिँ मसँगैको चाहिँ उयोहरू अब उनीहरू प्रोफेसनल, अब उनीहरू जागिर खाने अथवा कुनै राम्रो देश गएका मान्छेहरूले चाहिँ तैँले एकदम टाइम लस गरिरहस्, आइज बरु गर, बाहिरको ट्राई गर अथवा चाहिँ यस्तो गर, पढाइ नै कन्टिन्यू गर भनेर भन्नुहुन्छ। त्यसो सुन्दा चाहिँ अब सँगै पढेको साथीहरू अब त्यसो भनिदिँदा चाहिँ कहिलेकाहीँ मनमा चाहिँ हो नि है, मैले नि भलिबल स्पोर्टमा नलागेर भनौँ, स्पोर्टमा नलागेर उनीहरूसँगै पढिरहेको थिएँ, उनीहरूसँगै चाहिँ मेरो पढाइलाई चाहिँ कन्टिन्यू गरे भए अहिले म पनि उनीहरूकै ठाउँमा हुन्थेँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
आजकल त अब प्लेयरहरू बाहिर हङकङ, जापान, अस्ट्रेलिया पुग्नुहुन्छ, तपाईँलाई चाहिँ त्यो विचार आएन कहिले पनि?
विचार आएको छ दाइ। अब एक त भन्नुपर्दा पूर्वमा जन्मेर पनि होला अलिकति अवसर कम आउँछ हामीलाई विदेश जान चाहिँ गेम खेल्नको लागि। अब पश्चिमको चाहिँ अलिकति भनौँ न सिनियर दाइहरूले अथवा उहाँहरूको आफन्तहरूले चाहिँ उहाँहरूले एकदम सपोर्ट गर्नुभएको छ विदेश जाने उयस कुरामा चाहिँ। अब हाम्रो पूर्वको चाहिँ अब खासै त्यस्तो सपोर्टिभ चाहिँ अहिलेसम्म अब भन्नलाई मुखले भन्ने भाइ म छु, हामी छौँ, गर्छौँ भनेर भनेर आश्वासन धेरैले दिए। अब पासपोर्ट पनि मागे, गेमै खेल्नको लागि चाहिँ आऊ भनेर चाहिँ अब त्यो चाहिँ धेरैचोटि गरियो। अब त्यो चाहिँ हामीलाई भनौँ न एउटा म आउँछु तँ यहीँ बस भनेर बाटो छोडेर त्यहीँ छोडेर गए जस्तो गरिदिनु भयो। त्यो लाग्दा चाहिँ बरु त्यो आशै नदेखाएको भए एउटा आश त राखिँदैन थियो, गइन्छ भन्ने पनि लाग्थेन होला। अब कसै कसै मान्छेहरूले त्यस्तो पनि गरिदिनु भयो, अब चाहिँ यसो नगरिदिनु होला होइन। अब त्यो एउटा मनमा अलिकति बिच्दो रहेछ, बरु त्यत्तिकै ठिकै थिएँ, हात समातेर बिचमा लगेर छोडिदिँदाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ लागेको थियो बिचमा एकचोटि। त्यसपछि र अहिले पछिल्लो समय मलाई नढाँटी भन्नुपर्दा जापानबाट दुईजना दाइहरूले मलाई चाहिँ आइज जापान हामी गरिदिन्छु भनेर चाहिँ भनिराख्नु भएको छ। अस्ट्रेलियाबाट चाहिँ भनिराख्नु भएको छ। अब सकभर भएसम्म अवसर पाएको छु। अब उहाँहरू पनि मैले उहाँहरूलाई नै भनेँ, दाइ मलाई योभन्दा अगाडि आफ्नै मान्छेहरूले पनि यस्तो यस्तो गरे, तपाईँहरूले नि प्लिज यो मात्रै हो भने चाहिँ म अहिले नै बरु तपाईँ र हामी नबोलौँ नगरौँ, 100% बरु भिजा नआउनु आफ्नो ठाउँमा छ, काम हुने हो भने म गर्छु भनेपछि उहाँहरूले भाइ हामी सकभर जति सक्ने उस चाँडो गर्छौँ भनेर भन्नुभयो। अब एकचोटि चाहिँ ट्राई गर्छु कि भन्ने चाहिँ लाग्यो, अब कहाँ हुन्छ, ट्राई चाहिँ गर्छु कि जस्तो लाग्यो।
ओके, अब म त बेस्ट अफ लक नै भन्न चाहन्छु होइन, म त चाहन्छु। अब फ्युचरको प्लान यदि सोध्यो भने कोही एथलेटलाई पक्कै पनि नेसनल टिमबाट खेल्ने एउटा धोको हुन्छ। अब अनफर्चुनेटली हाम्रो नेसनल मेन्स टिमको चाहिँ त्यति क्यालेन्डरहरू हुँदैन। यो कुराले कहीँ न कहीँ युवा आउने भलिबल खेलाडीहरूको सपनालाई अलिकति धेरै लङ लास्टिङ बढ्न दिँदैन। यो कुराले तपाईँहरूलाई पनि लाग्छ होला नि, किनकि मेन्स टिमको भलिबल नै छैन, नेसनल टिममा पनि कहिले हो के हो त्यो हुन्छ, आउँछ थट्स?
अब दाइ सुरु सुरुमा स्टार्टिङमा नबुझ्दै गर्दाखेरि भलिबल स्टार्टिङ गरेर चाहिँ त्यो ठाउँको मान्छेहरू जस्तो नचिन्दा अथवा त्यहाँको चाहिँ त्यो खेल नबुझ्दाखेरि चाहिँ अब हुन्छ है गऱ्यो भने दाइहरू गरिराख्नु भएको, खेलिराख्नु भएको, हाम्रो पनि त छ नि त भन्ने चाहिँ एउटा जोस त्यतिखेर चाहिँ छुट्टै जोस पनि थियो। तर अन्डर 23 खेलिसकेपछि अब त्यो चाहिँ जोस चाहिँ अब सिनियर टिममा परिन्छ खेलिन्छ भन्ने सोच चाहिँ छैन दाइ। जति गरिन्छ परदेशकै लागि गरिन्छ। अब नेपालबाट भनेको त्यही एउटा जुनियर गेम खेल्ने अन्डर 23 त्यही नै रहेछ भाग्यमा जस्तो लाग्छ मेरो चाहिँ होइन। अब भर्खरको भाइहरूलाई चाहिँ के भन्छु भने अब अनुशासन पनि हुनपर्छ खेलाडीमा जस्तो लाग्छ। अनुशासन चाहिँ चाहिन्छ, अनुशासन हुनपर्छ, सँगसँगै गेम राम्रो भयो भने त अब अफकोर्स हामीले भन्नै पर्दैन, गेम हेरेरै थाहा हुन्छ पर्छ पर्दैन, गेमले हो पर्ने। त्यसपछि अब अनुशासनलाई पनि चाहिँ ध्यानमा राख्न पर्यो जस्तो लाग्छ दाइ।
ओके, अब लास्टतिर पनि छौँ विष्णु, हामीले कुराकानी अलमोस्ट हामीले सबै गऱ्यौँ, त्यही पनि केही मैले भन्न छुटाएको तपाईँले भन्नुपर्ने केही कुरा छ भने प्लिज।
अब दाइ धेरै सपोर्ट गरिदिनु भएको छ सिङ्गो चाहिँ मलाई मात्रै नभएर कोशी प्रदेशलाई, यो माया चाहिँ पाइराखौँ, अझ हामीलाई चाहिँ ऊर्जावान बनाइदिनु होला तपाईँहरूले। र मेरो घर परिवार, मेरो चाहिँ बुढी सृजना श्रेष्ठलाई सम्झाएको छु यहाँबाट धेरै। अहिले उहाँहरूले सपोर्ट नगरिदिनु भएको भए, मेरो घर परिवार मेरो चाहिँ बुढीले सपोर्ट नगरे भए यो अवस्थामा भलिबल खेलेर अहिलेसम्म म नेपालमा बस्दिनँ पनि थिएँ होला। उहाँहरूले हामी छौँ त अहिले खेल गर्न, हामी छौँ त घर परिवारको लागि, घर परिवार हामीले हेरिरहेछौँ त भन्ने हिसाबले नै अहिलेसम्म म पनि नेपालमा अड्डेर बसिरहेको छु। मेरो पनि अब समस्याहरू छन्, पारिवारिक समस्याहरू, अब उहाँहरूले साथ सपोर्ट दिनुभएको छ, उहाँहरूलाई चाहिँ धेरै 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 सम्झ्या पनि छु र धेरै धेरै आभारी पनि छु उहाँहरूसँग चाहिँ म।
बसाइ दाजुभाइको राम्रै रह्यो मलाई लाग्छ है Vishnu, thank you so much.
हस्, thank you दाइ।
हामीले कुराकानी गरिसक्यौँ। म त पोस्टर बोय भन्छु पूर्वको भलिबलको अहिले पछिल्लो समय जसले अगाडि लैजाँदै हुनुहुन्छ यो जेनेरेसनलाई नेतृत्व गर्दै विष्णु बस्नेत भनिसकेपछि हामी सबैलाई थाहा नै छ उहाँको भलिबल क्वालिटीको बारेमा, उहाँको skills one of the best नै अहिलेको सन्दर्भमा हुनुहुन्छ, आफ्नो क्षेत्रबाट मात्र होइन ओभरअल नेपाली भलिबलको कन्टेक्स्टमा मैले त्यसरी ठान्छु र सायद तपाईँहरू धेरैले पनि ठान्नुहुन्छ त्यसरी। हामीले उहाँसँग कुरा गऱ्यौँ। यो छोटो मिठो बसाइ हाम्रो, हामी भोजपुरको दिङ्लामा छौँ र दिङ्लामा यो अहिले फास्टफुड रेस्टुरेन्ट जुन छ एकदमै राम्रो ठाउँ छ। हामी यहाँ बसेर गफगाफ गऱ्यौँ, चिया कफीहरू पनि खाँदैछौँ। यहीँ पछाडि छ ग्राउन्ड पनि, अब भलिबलहरू त्यहीँ छन्, सभा पोखरी भलिबलले लाइभ गरिदिरहेको छ, तपाईँहरू हेर्नुहोला। भोलिबाट फेरि विष्णुहरूको उहाँहरूको गेम छ। हामी यसरी नै कुनै दिन फेरि पनि अन्य अतिथिहरूसँग पनि तपाईँहरूको बिचमा जोडिने छौँ। Thank you so much guys, keep watching, thank you.